12 बुँदेमा पनि राजतन्त्र अन्त्यको कुरा थिएन, निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा मात्रै थियो। त्यसमा अरू सबैले गणतन्त्रमा जाने पक्षमा मतदान गरे। नेकपा एमाले माधव कुमार नेपालले मान्नु भएन र नोट अफ डिसेन्ट लेख्नुभयो र के भन्नुभयो भने 47 सालको संविधान के हो, हिन्दू अधिराज्य भनेको के हो, धर्मनिरपेक्षता भनेको के हो, त्यसपछिका परिवर्तनहरू के हुन्, यावत प्रश्नहरूको उत्तर आजको विषयवस्तु हो। कतिपय साथीहरूले त 47 सालको संविधानले नै गणतन्त्र ल्यायोसम्म ठोकिदिए। मैले बुझेको 47 सालको संविधानलाई हान्ने क्रममा आजको राजनीति आएको हो। अब लमै ग्रेजुएट गरेका मान्छेको बुझाइ त्यस्तो रहेछ, आम मान्छेको बुझाइ कस्तो होला, समस्या हुन्छ नि। 47 सालको संविधानलाई आफ्नो प्रकारले बुझ्न थाले राजनीतिक दलहरू। माओवादीले त्यही बेला 47 सालको संविधानको बाटो हुँदैन भनेर 52 साल परिकल्पना गर्यो। त्यस बीचबाट 59 60मा आएर राजाले फेरि 17 साल घटाए। त्यो 17 सालको विरुद्धमा दोस्रो जनआन्दोलन भयो। त्यसपछि 63 सालको अन्तरिम संविधान आयो। 47 सालको संविधान त त्यहीँ गइहाल्यो र त्यही 63 सालको संविधानमा संविधान सभाको परिकल्पना गरियो। त्यही संविधान सभा मार्फत नेपालमा आजको राजनीतिक व्यवस्था 2072 सालको संविधान ल्याइएको हो। मैले बुझेको राजनीतिक विकास चाहिँ यो हो यस 10-15 वर्षको। अब योभन्दा परतिर बुझेको हो भने त फेरि बुझाइमै हामीले विचरण गर्नु पर्यो, के बुझाइ हो, त्यसको आधार के हो, किनभने ठिक नबुझिकन गन्तव्यमा पुग्न सकिँदैन। मान्छेलाई के रोग लागेको भन्ने निर्दिष्ट नगरिकन ट्रिटमेन्टमा गइयो भने त्यसबाट चाहिँ रियाक्सन हुन्छ, उल्टो प्रतिक्रिया उत्पन्न हुन्छ। त्यसकारण डाक्टरले युरिन भन्छ, स्टुल भन्छ, एमआरआई भन्छ, केयुबी भन्छ, एक्सरे भन्छ, सम्पूर्ण कुरा भनिसकेपछि यसो हेर्छ, ल तपाईँको त यस्तो रहेछ भनिदिन्छ। हाम्रो नेपालमा त त्यति पनि भन्न नसकेको हुनाले भुतु भुतु हामीहरू मर्ने स्थिति र उपचारको लागि विदेश जानुपर्ने स्थिति छ। यहीँ उपचार हुने भए किन विदेश जानु पर्थ्यो र? पर्दैन थियो। यही संविधानले गर्ने भए अर्को संविधान किन चाहिन्थ्यो र? चाहिँदैन थियो। यही नेताले भए अर्को नेता किन चाहिन्थ्यो र? चाहिँदैन थियो। आजको व्यवस्था र आजको नेतृत्वले हामीलाई परिणाम दिएको भए मानिसहरू किन 47 सालको संविधान भन्थे, किन हिन्दू अधिराज्य भन्थे, किन राजा भन्थे, केही पनि भन्ने थिएनन् नि। त्यसकारण रोग के हो त्योमा हामी ध्यान केन्द्रित गर्नु पर्यो। के रोग लागेको छ हामीलाई, के रोगले राजतन्त्रलाई खायो, आज के रोगले अदालतमा त्यो छटपटाट भइराखेको छ, कुन चाहिँ रोग हो त्यो, त्यही पत्ता नलागिकन गम कि गम सुई दिन थाल्यो भने त के हुन्छ त्यहाँ? मेरो एउटा साथीले भन्नुभयो यो कोभिडको सन्दर्भमा पाटन अस्पतालमा भर्ना भएको अरे, जम्मा 128वटा भ्याक्सिन दिएँ भन्नुहुन्छ। चान्चुन होइन, ठ्याक्कै 128वटा। चान्चुन त्यस्तो राम भरोसा यत्रो ठुलो प्राणाले ठ्याक्कै 128वटा। मैले सुनेको यसको कुनै औषधि पनि छैन, यसको कुनै भ्याक्सिन पनि छैन, केही पनि छैन। अनि 128 चाहिँ के हो त भनेर सोधेँ मैले, यो के को अरे त 128 भन्दा उहाँले भन्नुहुन्थ्यो एन्टिबायोटिक भनेर। अब कोभिडमा एन्टिबायोटिक लाग्छ कि लाग्दैन? अघि पनि मैले भने यसमा कुनै औषधि नै छैन, परहेज र सामान्य ट्रिटमेन्ट सिटामोल यस्तो मात्रै यसको, अथवा अक्सिजन दिने, यो मात्रै हो मैले सुनेको त। त्यसपछि उहाँ बल्ल तल्ल बल्ल तल्ल बाँचे, 5 लाख जति खर्च भयो। यो चाहिँ अर्ध सरकारी भएको हुनाले 5 लाखले काम चल्यो, होइन भने 20-25 लाख जति हुन्थ्यो होला भन्नुहुन्थ्यो उहाँले। बल्ल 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 तङ्ग्रेर उहाँ घर जान भनेर झापा पुग्नुभयो। अहिले अवस्था के छ त भनेर म यहाँबाट सोध्छु। उहाँ भन्नुहुन्छ अरू त ठिकै हो, तर खुट्टा टेक्न सकिरहेको छैन, त्यस्तो भन्नुभयो।
अब उहाँ किन खुट्टा नटेक्ने अवस्थामा पुग्नुभयो त? लटीपट्टि पनि सक्यो, किनभने उहाँको त अघि मैले भने सानो रकम मात्रै खर्च भयो, तर यहाँ मान्छेको 1 करोडसम्म खर्च भएको पुष्टि भएको छ। 1 करोडसम्म खर्च भएको छ। खर्च भइसकेपछि ऊ दिवंगत पनि भएको छ। यस्तो भएको छ। अब यस्तो किन भयो त भन्दा हामीलाई कोभिड भन्ने के हो, यो कसरी उत्पत्ति भयो, कहाँबाट आयो भन्ने कुरा कसैलाई पनि थाहा छैन। चाइनाको वुहानबाट यो उत्पन्न भयो भन्ने चाहिँ छ, यो मान्छेले बनाएको हो कि प्रकृति प्रदत्त भन्नेमा डिबेट छ। चाइनाले चाहिँ जादु जस्तो वुहानभन्दा बाहिर जानै दिएन, तर सबभन्दा विकसित मुलुक अमेरिकामा 7,20,000 भन्दा बढी मानिसहरू हताहत भए। यही नै कोभिडको सबभन्दा ठुलो हताहतीको सङ्ख्या हो। अब यस्तो किन भएको, यो नबुझ्दासम्म बाँकी केही पनि कुरा बुझिँदैन। अब राजनीतिमा आउँ, हामी कहाँ आजको स्थिति किन आएको, यो नबुझिकन केही पनि बुझिँदैन। गठबन्धनको पनि अर्थ हुँदैन, ती काटाकाट हुन्छ। मञ्चमा हल्ला गर्नु हुँदैन भन्ने त थाहा छैन, के गठबन्धन गर्छन् यस्ताले भन्यो भने रिसाइहाल्छन्। हो हजुर, त्यस्तो छ।
उल्टा आउँछन् डाक्टर साहब, रोकिन्छन्।
अब कसरी गठबन्धन हुन्छ त? अनि अनुशासन चाहिन्छ, समयमा आउनुपर्छ, निर्दिष्ट समयमा बोल्नुपर्छ, त्यो नै थाहा छैन हामीलाई। अनि कसरी हामी केही कुरा गर्न सक्छौँ त भनेको नि। राजाले कति मुस्किलबाट यो देश बनाएको थियो। पृथ्वीनारायण शाह जम्मा 52 वर्ष बाँचेका, 52मा 32 वर्ष त उनी मैदानमै थिए। दोस्रो कीर्तिपुरको युद्ध, पहिलो कीर्तिपुरको युद्धमा एउटाले प्रधानमन्त्री मरिसक्यो कालु पाण्डे लड्दा लड्दै, एउटाले आएर पृथ्वीनारायण शाहलाई हान्न आँटेको, स्थानीय एउटाले जनताले के भनिदियो भनेदेखि हट राजालाई त राजाले पो हान्ने हो त, राजालाई रैतीले हान्नुहुन्छ भनेपछि त्यो मान्छे अल्मलियो हान्न आँटेको, बा हो कि क्या हो भन्ने भयो। त्यो बेलासम्ममा गोर्खाली सेनाले पृथ्वीनारायण शाहलाई त्यहाँबाट भगाइसकेको हुनाले बाल बाल पृथ्वीनारायण शाह बचे। त्यो भएको हुनाले यो देश बन्यो। अब अहिले यो देशको कुरा गर्यो भने मान्छे ठट्टा जस्तो सम्झिन्छन्, हाँस्छन्। बडा मुस्किलले बनाएको देश हो नि त यो। त्यसपछि पनि अनेक कठिनतम सङ्घर्षहरू भए, युद्धहरू भए र आजको देशको प्रारूप बन्यो। तर त्यो बेला हाम्रो आर्थिक सामाजिक अवस्था जस्तो हो, मूलभूत रूपमा अहिले पनि हाम्रो आर्थिक सामाजिक अवस्था त्यही छ। म भर्खर हुम्ला पुगेर आएँ। हुम्ला जुम्लाको जनता अहिले पनि पृथ्वीनारायण शाहको पालामा जस्तो हो त्यस्तै छ। जनयुद्ध त भयो नि डोल्पामा, रोल्पामा भएन? बन्दुक चलाउन सिकाइयो, गोला बारुद बनाउन सिकाइयो, तर जाजरकोटमा हैजा भयो। नुन र चिनी पानी कसरी खाने भन्ने कुरा, त्यो कसरी बनाउने भन्ने कुरा जाजरकोटको जनताहरूलाई थाहा नभएर ठुलो हताहती भयो त्यहाँ पनि। अहिले अमेरिकामा पनि इभन ठुलो हताहतीको सङ्ख्या किन भइराखेको छ भने मानिसहरू भ्याक्सिन लाउन मानिराखेका छैनन् अहिले पनि। त्यसकारण यो वास्तविकतालाई नबुझिकन कुनै उपचार हुन सक्दैन, केही गरेर पनि केही हुँदैन। अब राजा कसरी गयो, अब त्यहाँ हामी अलिकति आउँ। राजालाई त नेपाली जनताले हटाउन चाहेको होइन, 12 बुँदेमा पनि त्यो कुरा थिएन, कसरी गयो त राजा? मैले सुनेको थिएँ आजको कार्यक्रममा दीपक गेवाली पनि आउनुहुन्छ अरे भनेर।
उहाँ त चितवन जानुभयो।
दीपक गेवाली राजाको मन्त्री हुनुहुन्थ्यो क्यार होइन, र उहाँलाई नै म सोधौँला भन्दै थिएँ भनेर आएको म आज, नत्र उहाँका धेरै कार्यक्रम भए, प्राय म आएको छैन।
हो त।
किन त्यो राजनीतिक कार्यक्रम हुन्छ, राजनीतिक कार्यक्रममा हामीहरू बिटुलिन चाहँदैनौँ, किन उल्टो पाल्टो पारिदिन्छन्। एउटा यो मस्टो भन्नेवालाको कार्यक्रम थियो, म त्यहाँ गएको त त्यहाँबाट मलाई आफूलाई प्रशोधन गर्न 1 वर्ष लाग्यो। त्यो कार्यक्रम नै सुरेन्द्र केसीले गरिदिएको हो भनिदिए फेनेटिक्सहरूले।
अब यहाँ पनि म आएँ, यो कार्यक्रम नै सुरेन्द्र केसीले गरिदिएको भन्छन्, फेरि अर्को 2 वर्ष लाग्छ मलाई यसबाट प्रष्ट हुन। त्यसकारण राजनीतिक कार्यक्रममा हाम्रो चित्त उति खुल्दैन। राजनीतिक राजनीतिक बाटोबाट जान्छ, बौद्धिक बौद्धिक बाटोबाट जान्छ र जानुपर्छ। मिडियाले मिडियाको जस्तो काम गर्नुपर्छ, भाइरल बनाएर व्यवस्था बाँध्ने होइन। त्यस्तो गरियो भने मिडियाको पनि अवसान हुन्छ, जसरी हामीलाई सङ्कट परेको छ। त्यो काम हामी कसैले गर्नु हुँदैन, तर त्यो यहाँ भइरहेको हुन्छ। त्यसकारण म दीपक ज्ञवालीलाई सोध्नेमा थिएँ, तपाईँहरूले के त्यस्तो कर्म गर्नुभयो जसले गर्दा राजतन्त्र गयो? के कर्म गर्नुभयो त्यहाँ? राजैलाई पनि भेटेँ मैले एक वर्ष अगाडि। राजालाई भेटेको एक वर्ष मलाई दरबारिया भनेर नखेटे, त्यो कुराबाट मुक्त हुन पनि मलाई अर्को एक वर्ष लाग्यो। फेरि राजालाई भेट्दैमा दरबारिया भइँदैन, मास्टरको कार्यक्रममा जाँदैमा झाँक्री भइँदैन, पत्रकारको कार्यक्रममा जाँदैमा पत्रकार भइँदैन। अब यति त हामीलाई थाहा छैन, अनि कसरी हामी समाज बदल्न सक्छौँ त? त्यसपछि 12 बुँदेमा पनि राजतन्त्र अन्त्यको कुरा थिएन, निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा मात्रै थियो। 12 बुँदेमा धर्मनिरपेक्षको कुरा पनि थिएन, धर्मनिरपेक्ष भयो, गणतन्त्र भयो। इभन नेकपा एमाले जो चाहिँ त्यति बेला माधव नेपालको नेतृत्वमा थियो, गणतन्त्र स्थापनाको कुरा गरे 2063 कार्तिक 22 गते बालुवाटारमा 7 दलले, त्यसमा अरू जम्मैले गणतन्त्रमा जाने पक्षमा मतदान गरे। नेकपा एमाले माधव कुमार नेपालले मान्नु भएन र नोट अफ डिसेन्ट लेख्नुभयो र के भन्नुभयो भने अत राजतन्त्रको हकमा नेपाल, माधव कुमार नेपाल पृथक मत राख्दछ र जनमत सङ्ग्रहबाट मात्रै राजतन्त्रको बारेमा निरूपण गरियोस् भन्ने पक्षमा छ भनेर लेख्नुभयो। तपाईँलाई थाहा छ, राजा ज्ञानेन्द्रले सबभन्दा दुःख दिएको मान्छे माधव कुमार नेपाल नै हो। किन माधव कुमार नेपालले जनमतबाट मात्रै राजतन्त्र फाल्नुपर्छ भन्नुभयो होला त? यही कुरा राप्रपाले, कमल थापाले, अरूहरूले दोस्रो संविधान सभाको बेला त्यहाँ राखिदिएको भए यो एउटा ठुलो मुद्दा बन्थ्यो। 30 वर्षसम्म राजाको नाममा हन्डी खानेहरू, पटक पटक मन्त्री हुनेहरू, अझ प्रधानमन्त्री पनि अरे। बाफरे, सुरेन्द्र केसी मन्त्रीसम्म भएको छैन, उनीहरू त प्रधानमन्त्री पो अरे। त्यस्ताहरूको शिर निहुराएर यसो गरेको हुनाले नेपालबाट राजतन्त्र गएको र राजतन्त्रको अवस्था यो भएको हो। यो हो ट्रिटमेन्ट। अब यो ट्रिटमेन्ट नगरिकन राजतन्त्र राजतन्त्र, हिन्दू राज्य हिन्दू राज्य, अनि 47 सालको संविधान 47 सालको संविधान भनेर कहाँ त्यो सरकार आउँछ र? आउँदैन नि।
डाक्टर साहब, अहिले त सिलवाल दाइले नै प्रधानमन्त्रीको घोषणा गरिसक्नु।
यो त नागरिक सरकारको गरिदियो।
नागरिक सरकार होला नि त्यो त।
नागरिक सरकार भयो भने डाक्टर साहबले बक्सियो भने पाउने हो, नत्र मेरो प्रधानमन्त्री तपाईँ नै हो।
त्यसकारण मेरो भनाइ के छ भने सबभन्दा पहिला हामी रोग के हो त्यो कुराको प्रेसर कति छ, डायबिटिज छ कि छैन, प्याङ्क्रियाज कस्तो छ, ठुलो आन्द्रा बोसे आन्द्रा त यसको विरुद्धमा छ या हो नेपालीमा यो मैले त देखाएको छैन। छ के?
लड्ने नै हो अब त भनेको।
नेपाली नै हो नि लड्ने छ।
लडिरहेछन् नि, धर्मनीति अनुसार राज्य चलाउने भने लडेकै थियो क्या?
हामी लड्ने, डाक्टर साहबलाई प्रधानमन्त्री बनाउने,
होइन, लडेको भनेको त फेरि परिणाम हुने गरी लड्नु पर्यो।
हिम्मत गरेको थियो आँट।
लडेको भनेको हार्ने गरी लडेर अगाडिको दुईटा दाँत फुर्काएर लड्नुको केही अर्थ हुँदैन।
लड्न आउँछ मान्छे।
माओवादी लडे जस्तो लड्ने हो भने केही हुँदैन।
केही हुँदैन।
अब माओवादी लडेको जस्तो।
अब माओवादी कति लड्यो त, के भयो त? 17,000 मान्छे मरे मात्रै, के भयो त? अघि कुरा आयो,